नमस्ते नमस्ते आदरणीय मित्र, कस्तो हुनुहुन्छ तपाई? दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुशी लागेको छ। म तपाईलाई धन्यवाद दिन्छु कि तपाईले हामीलाई यस कार्यक्रमलाई आफ्नो घरमा स्वागत गर्नुभएको छ। मर्नु कहाँ छ कहाँ, अहिले खुट्टा तान्ने, आखिर एक दिन मर्नु छँदैछ भन्दैमा बाँचुन्जेल काम गर्न लत्तो छाड्न हुँदैन। जन्म र मृत्यु, जन्म जीवनको सुरुवात हो, मृत्यु अन्त हो। तर यो कुरा शारीरिक जीवनको सम्बन्धमा मात्र सत्य हुन्छ। अर्को एउटा जन्म छ जुन जन्म भएपछि मृत्यु कहिल्यै हुँदैन। कति गजबको कुरा! तपाईको मनमा यो कसरी हुन सक्ला भन्ने प्रश्न छ होला। आज यही प्रश्नमाथि हामी मिलेर कुरा गरौं। म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो आत्मिक यात्रा कार्यक्रम तपाईको आफ्नै कार्यक्रम हो। नेपाली आवाज, नेपाली प्रयास। हुन त म यहाँ वक्ता छु र म बोल्छु, तर यो कार्यक्रम तपाईको प्रेम, प्रार्थना, अनुदान, सहायताद्वारा सञ्चालित छ। त्यसै कारण यो कार्यक्रम तपाईको आफ्नै कार्यक्रम हो। तपाईको यो प्रेम निरन्तर रहोस्, यही नै हाम्रो प्रार्थना छ, यही नै हाम्रो अनुरोध छ। आउनु सदैव झैं आज पनि एउटा मधुर अर्थपूर्ण गीत संगीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौं।
बढ्यो ठुलो भयो प्रभु येशू ख्रीष्ट मृत्युको बन्धनलाई तोडेर सारा मानवलाई जीवन दिनलाई, सारा मानवलाई जीवन दिनलाई। मृत्युले जित्न सकेन साँचो परमेश्वरलाई, बन्धनले बाँधिन सकेन। उनको महान दिव्य शरीरलाई चिहान फाडी बौरी उठ्नुभयो, बचाउन हामी सबैलाई, बचाउन सारा संसारलाई।
नेपाली एउटा उखान छ, मर्नु जति परेपछि खुट्टै तानेर, खान जति परेपछि पेटै तानेर। कुनै काम गर्नै पर्छ भने गाह्रो मानी मानी होइन, उत्साह र फुर्ती साथ गर्नु र खान बसिसकेपछि जुठो मुख मात्र नहाली अघाउन्जेलसम्म खानु। मर्नु जति परेपछि खुट्टै तानेर, खान जति परेपछि पेटै तानेर। कति रमाइलो नेपाली उखान। मरेपछि के होला, मेरो जीवन के होला, मेरो आत्मा कहाँ जान्छ होला भन्ने प्रश्न सबै मानिसको हृदयमा हुन्छ जब मृत्युको कुरा आउँछ। मृत्युको कुरा नआउन्जेलसम्म त रमझनमा हामी रमाइसकेका हुन्छौं। धेरैजनाको मनमा यो प्रश्न छ र यसको उत्तर पाउन प्रयत्न गरिरहेका हुन्छन्, खोज्छन्। यही प्रश्नको उत्तर पाउन केही त सन्त बनेर घुमिहिँड्छन्, साधु बन्छन्। तपाईको मनमा पनि यो प्रश्न होला कि तपाईले कहिले जीवनको बारेमा सोच विचार गर्नुभएको छ कि? पुराना पुराना शताब्दीतिर, 7औं, 8औं, 10औं शताब्दीतिर युरोपमा धेरै मानिसहरू जो विलासितामा उनीहरू तृप्त भएका थिए, ती मानिसहरू आफ्नो जीवनदेखि दिक्क वाक्क भएर उनीहरूले सबै कुराहरू छोडेर जोगी बनेका थिए, सन्त बन्न पुगेका थिए र गुफा गुफामा गएर बस्ने गर्थे। आज पनि म ती मानिसहरूको बारेमा, ती एसेटिक जीवनहरूको बारेमा अध्ययन गर्दा छक्कै पर्दछु कि कसरी मानिसले आफ्नो जीवनदेखि दिक्क वाक्क परेका छन्। जब तपाईँ आफ्नो जीवनको बारेमा धेरै विचार गर्नुहुन्छ, तपाईलाई दिक्क लाग्न सक्छ। जीवनमा अरू पनि धेरैवटा कुराहरू छन्। मानिसले जीवनमा धेरैवटा कुराहरू गर्नुपर्छ। शारीरिक जीवनलाई बचाएर राख्नको निम्ति नोकरी, जागिर, काम धन्दा गर्नुपर्छ, रोप्नुपर्छ, कटनी गर्नुपर्छ, खन्नुपर्छ, जोत्नुपर्छ। यस्ता अरू पनि थुप्रै कार्यहरू छन्। फेरि एकपल्ट मात्रै गरेर हुँदैन, नियमित रूपले गर्न पर्ने हुन्छ। परमेश्वरले पनि सबै कुराको व्यवस्था गरिदिनु भएको छ। एक सेकेन्ड छ, त्यसपछि मिनट छ, त्यसपछि घण्टा छ, त्यसपछि दिन छ, त्यसपछि एक हप्ता छ, त्यसपछि महिना छ, त्यसपछि वर्ष छ, त्यसपछि 10 वर्ष छ, त्यसपछि 100 वर्षको युग छ, त्यसपछि 1000 वर्ष छ। ओहो, हेर्नुहोस् त, सानोबाट गर्दा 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 कहाँसम्मको कुराहरू छ। हामी त 40-50 वर्षभित्रैमै खोक्दा खोक्दा मरिहाल्छौँ, होइन त? शारीरिक जीवनको निम्ति यस्तो कार्य गर्नु नै पर्छ, अर्थात् खन्नुपर्छ, जोत्नुपर्छ, कटनी रोप्नुपर्छ, जागिर खानुपर्छ, विभिन्न कामहरू। शरीरबाट सास निस्केर गएपछि सबै कुराको अन्त भइहाल्छ। निश्चल शरीर, होइन? निश्चल शरीर। मानिसहरू आउँछन्, रुन्छन् ग्वाँ ग्वाँ गरेर। हो, म मरेपछि पनि रुन्छन्, तपाई मर्दा पनि रुन्छन्। हाम्रो शरीरमा बास गर्ने आत्मा चाहिँ कता जान्छ त? हाम्रो आत्मा हाम्रो शरीरभन्दा धेरै महत्वपूर्ण कुरा हो। यो संसारमा जिउँदा हामीले आफ्नो आत्माको निम्ति केही गर्नुपर्छ। हामीलाई आत्मा दिनुहुने परमेश्वरसँग सम्बन्ध राख्नुपर्छ। शरीरबाट प्राण निस्केर गएपछि शरीर माटोमा मिल्छ, तर आत्मा नाश हुँदैन। न आगोले, न पानीले, न बतासले, न अरू थोकले आत्मालाई नाश पार्न सक्छ। आत्मा अविनाशी छ। हाम्रो वास्तविक जीवन भनेको यस्तै हो। यो आत्मा परमेश्वरसँग जोडिएको हुनुपर्छ। एकजना धर्मगुरुसँग बातचीत गर्दा प्रभु येशूले भन्नुभयो, आत्माबाट जन्मेको आत्मा हो र शरीरबाट जन्मेको शरीर हो। यो आत्मा परमेश्वर कहाँ फर्केर जानुपर्छ। हाम्रा जातीय कवि भानुभक्त आचार्यले पनि उनको भक्तमालामा मानिसको आत्मा फर्केर परमेश्वर कहाँ जान्छ भन्ने कुरा स्वीकार गरेका छन्। उनी लेख्छन्,
ईश्वर भज्या छु भनिकन प्रतिज्ञा अघि गरी गयाको आइस कति दिन भजिस भन। अघि सरी यसो भनन ख्वामित मकन त्यो बखतमा कसो भनु मैले भुलिकन रया यस बखतमा। भजौला भन्दैमा कति कति बित्यो जन्म जनको मरौला भन्नाको अझ पनि विचार छैन मनको। ओहो दैवीय माया बढी बलवती जानी मनले विचार गर्दा गर्दै ईश्वर भजिलिनु भक्तजनले।
युगौं युगदेखि मानिसले यो कुरा बुझेर आएको छ कि शरीरको मृत्युपछि आत्मा कुनै ठाउँमा जान्छ, तर जान्छ कहाँ? यसको सही जवाब थोरै मानिसहरूलाई मात्र थाहा छ। आफ्नो आत्मा ठिक ठाउँमा पुगोस् भनेर नै मानिसले विभिन्न प्रकारका सिद्धान्त, नियम र कर्मकाण्डहरू बनाए। धर्म कर्म गरेर मानिस आफ्नो आत्मालाई ठेकानमा पुर्याउन चाहन्छ। येशूलाई भेट्न आउने त्यो धर्मगुरु रातिको समयमा आए। ती निकोदेमस नाम गरेका धर्मगुरु अरूहरूले थाहा नपाउने गरी दिनको उज्यालोमा येशूलाई भेट्न आएनन्, राति आए, किनकि अरूले देख्छ कि भन्ने डर उनको मनमा थियो। मानिससँग डराएका थिए ती। तिनले प्रभु येशूको शिक्षा सुनेका थिए। येशू जस्तो अचम्मको व्यक्ति संसारमा अघि कहिल्यै थिएनन् भन्ने कुरा उनले बुझेका थिए। आफैले पनि मानिसहरूलाई धर्मको बारेमा शिक्षा दिन्थे। निकोदेमसले मानिसलाई धर्म कर्मका नियमहरू सिकाउँथे, तर ऊ आफै सन्तुष्ट थिएनन्। येशूको शिक्षा सुनेर उनको हृदयमा ठूलो पीड़ा भयो, खलबली मच्चियो। धेरैवटा प्रश्न उनको हृदयमा उत्पन्न भयो। हामीले पनि यस कार्यक्रममा हाम्रा तमाम मित्र श्रोताहरूबाट थुप्रै प्रश्नहरू पाउँछौं। हुन त यी सबै प्रश्नहरूको जवाब हामीसित हुँदैन, तापनि हामी धेरै श्रोता मित्रहरूलाई लेखेर जवाब दिन्छौं वा सम्बन्धित पुस्तक पुस्तिकाहरू पठाइदिन्छौं। साँचो हृदयले परमेश्वरलाई खोज्ने मान्छे यस्तै हुन्छ। त्यो धर्मगुरु साँचो ईश्वरको निम्ति भोकाएको थियो। यसै कारण ऊ येशूलाई भेट्न आयो। प्रिय मित्र, यदि तपाईँको हृदयमा प्रश्न छ परमेश्वरप्रति भने त्यो पापको स्वभाव होइन, त्यो धेरै राम्रो इच्छा हो, धेरै राम्रो कुरा हो। र तपाईँले खोज्नुहोस्, खोज्दै जानुहोस्, अवश्य नै तपाईँले सत्यलाई भेट्टाउनुहुनेछ। प्रभु येशूले भन्नुभयो, माग त पाउनेछौ, खोज त भेट्टाउनेछौ, घचघचाउ तिम्रो निम्ति खोलिनेछ। शिखरमा चढ्न चाहने मानिस डाँडामा चढेर सन्तुष्ट हुँदैन। समुद्र छिचोल्न चाहने मानिस पोखरीमा पौडेर सन्तुष्ट हुँदैन। सत्य ईश्वरको खोजी गर्ने मानिसको हृदय धर्म कर्म दान दक्षिणा मात्र गरेर तृप्त हुँदैन। त्यो धर्मगुरुलाई यस्तै भएको थियो। ऊ आफ्नो हृदयका प्रश्नहरूको जवाब पाउन चाहन्थ्यो। धेरैजनालाई उसले धर्म कर्मको शिक्षा दिएको थियो, धार्मिक कार्यहरू सञ्चालन गर्दै आएको थियो, तापनि निकोदेमसको एउटा प्रश्न उसको हृदयमा थियो, एउटा रित्तोपन उसको हृदयमा थियो। उसले येशूलाई भन्यो, गुरुज्यू, तपाई परमेश्वरबाट आउनु भएको हो भनी हामी जान्दछौं, किनकि तपाईले जुन काम गर्नुहुन्छ त्यो काम अरूले गर्न सक्दैन। वास्तवमा उसले यसो भनिरहेको थियो, धर्म कर्म मात्रै परमेश्वर प्राप्ति होइन। येशूले उसको हृदयको अवस्था बुझेर भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। उसले भन्यो, मानिस दोस्रो पल्ट आमाको गर्भमा पसेर कसरी फेरि जन्मन सक्छ? येशूले भन्नुभयो, होइन, तिमी शरीरमा जन्मिसकेका छौ, अब आत्मामा जन्मनु पर्छ। प्रिय मित्र, संसारमा जिउन हामी शारीरिक रूपमा जन्मेका छौं, तर परमेश्वरको राज्यमा जिउनको निम्ति हामी आत्मामा जन्मनु पर्छ। आत्मिक प्राणी बनेर मात्र हामी परमेश्वरसँग सम्बन्ध राख्न सक्छौं। आत्मामा नजन्मिकन हामीले धर्म कर्म गरेर केही पनि फाइदा हुँदैन। तपाईको आत्मामा नयाँ जन्म भएको छ कि छैन? भएको छैन भने प्रिय मित्र, याद गर्नुहोस्, येशूको चरणमा आउनुहोस्, नयाँ जन्मलाई ग्रहण गर्नुहोस्। उहाँ यही उद्देश्यले यस संसारमा आउनुभयो। प्रभु येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ पुग्न सकिँदैन। धर्म कर्म संसारसम्मको निम्ति मात्र हो, आत्माको उद्धार केवल येशूमा छ। प्रिय मित्र, यो जीवन तपाईँको, आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने सौभाग्य, अधिकार र स्वतन्त्रता तपाईँको आफ्नै छ। बिस्तारै समयले मलाई बिदाई दिइरहेको छ। तपाईसित धेरै कुराकानी गर्न चाहन्छु, तर समयले मलाई आफ्नो अनुशासनमा राखेको छ। यदि आजको कुराकानी सुनेर तपाईको प्रश्न जिज्ञासा छन् भने वा आत्मामा कसरी जन्म लिने भन्ने विषयमा अझै तपाई जान्न चाहनुहुन्छ भने एउटा पत्र लेखेर पठाउनुहोस्, म अवश्य नै तपाईलाई जवाब दिनेछु। पत्र व्यवहारको निम्ति मेरो ठेगाना हो कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342 काठमाडौँ। कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342 काठमाडौँ। मलाई तपाईको पत्रको प्रतीक्षा रहनेछ र ठिक यही समय भोलि पनि यस कार्यक्रममा हाम्रो हार्दिक स्वागत छ तपाईलाई। परमेश्वरले तपाईलाई प्रशस्त आशिष देऊन्।